तर यो हर्क साम्पाङ अब क्रिस्चियन हुन् र यो विदेशी दलाल हुन् भन्ने अब हामीलाई एकदमै 100% लागिसक्यो।
अहिलेको जुन यो दाजुभाइ झगडा गराउने, यो गाई काटेर खाँदा पनि अब वास्ता नगर्ने, यस्तो गर्दा चाहिँ अब गधा मानेर गोद्न पो पर्छ कि जस्तो लागिरहेको छ मलाई त।
कि भाइटिका कुन धर्मको हो? यहाँ हेर्नुहोस्, कुन धर्मको अन्तर्गत चाड हो भाइटिका थाहा छैन अरे। ए त्यो मूर्खलाई थाहा छैन त्यो कुन भाइटिका हो, कसको कुन धर्मको भाइटिका हो भन्ने थाहा छैन।
हाम्रो हिन्दूवादीहरूले चाहिँ जनकपुरमा यसो केही वीरगञ्ज मस्ती नारा लाउँदाखेरि चाहिँ हामी ती 5जना 6जना माने हिन्दूवादीहरूलाई पक्रियो। तर त्यत्रो गौवंश हत्या गरेर जो कि संविधानमा उल्लेखित छ तिनीहरूलाई चाहिँ दण्ड दिनुपर्छ भनेर खुलेआम एकदम ललकारेर चाहिँ भन्छन्, अब हामी गर्छौँ, के गर्छ, कसले के गर्छ।
त्यो मेयर बौला मेयर हो। त्यो अगर राम्रो मेयर भएको भए हिन्दूको विरोध गर्ने थिएन। त्यहाँ किन त्यो धरानमा हिन्दू छैन?
दर्शकवृन्द, अहिले सामाजिक सञ्जालले कुनै मानिसलाई एकैछिनमा दानव र एकैछिनमा देवता बनाइदिन्छ। यसको पछिल्लो उदाहरण हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। सामाजिक सञ्जालमै आफ्नो अभिव्यक्ति दिएर नै चर्चा कमाएका हर्क साम्पाङ अहिले विवादित बन्दै गएको छ। पछिल्लो समय हिन्दू धर्म र चर्चको विषयमा उनले दिएको अभिव्यक्तिको कारण अहिले उनी आफै विवादमा तानिएका हुन्। विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा उनको लोकप्रियता बढेकै कारण उनले धरानको मेयरको रूपमा पनि निर्वाचित भएका थिए। तर पछिल्लो केही महिना यता उनले सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसहरूको कारण उनी विवादित भएका छन् र उनको चर्को आलोचना देशभरि नै भइरहेको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी मित्र रामप्रेम यादवले विराटनगरका आम मानिसलाई हर्क साम्पाङको विषयमा सोधेका छन् र यहाँका मानिसहरूले दिएको जवाब जस्ताको त्यस्तै हामी प्रस्तुत गरिरहेका छौँ।
मलाई चाहिँ अब पहिला उहाँले अब जित्नुभयो, उहाँले गरेको काम हेर्दाखेरिमा म त पूजा कोठामा उसको फोटो खिचेर राखेर पूजा गर्नु जस्तो लाग्थ्यो। अहिलेको जुन यो दाजुभाइ झगडा गराउने, यो गाई काटेर खाँदा पनि अब वास्ता नगर्ने, यस्तो गर्दा चाहिँ अब गधा मानेर गोद्न पो पर्छ कि जस्तो लागिरहेको छ मलाई त। यो गतिविधि अहिलेको उहाँले सबै देशलाई दाजुभाइलाई चाहिँ झगडा गराउने काम गर्दै हुनुहुन्छ, यो चाहिँ बन्द गरे हुन्थ्यो। हामीले पहिलाको रूपमै हेर्न पाए हुन्थ्यो, उहाँलाई फेरि मान सम्मान दिनु पाए हुन्थ्यो। अहिले अपमान उहाँले झेल्नु परिरहेछ, अरू झेल्न नपरोस् उहाँलाई, उहाँलाई सद्बुद्धि आओस् भन्न चाहन्छु।
हिजोका दिनमा हर्क साम्पाङले जितेर आउँदाखेरि र जित्नुभन्दा अगाडि पनि हामीले एउटा स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्नुपर्छ भनेर हामीले पनि सबैलाई साथीभाइहरूलाई भनेर धरानमा पनि हामीले एउटा जिताएका थियौँ। र पछि पनि हामीले चाहिँ हामी पनि एउटा सामाजिक काम गर्ने भएको हुनाले हाम्रो संस्थाले हामीले विराटनगरमा ल्याएर केही सहकार्य गरौँ अथवा धरान गएर सहकार्य गरौँ भन्ने एउटा आश, एउटा विश्वास थियो। त्यो माथि चाहिँ अहिलेका गतिविधिले गर्दाखेरि चाहिँ हामीलाई ठेस पुगेर चाहिँ हामीप्रति जुन त्यो चर्चको विषय चर्च बनाउनु दिनुभयो उहाँले मौखिक अनुमति दिएर बिना नक्सा पास गराई होइन, यसको खिलाफमा हामीले विरोध पनि गरेका छौँ। उहाँले गलत गलत स्ट्याटस दिनुभएको छ, उहाँले आफ्नै चाहिँ यो चाहिँ गुमाइरहनु भएको छ। जतिले समर्थन गरिरहेको थिए आज समर्थकहरू पनि घटिरहेछन् होइन। त्यसले गर्दाखेरि र यो गौ हत्या, यो गोरु हत्याको विषयमा पनि उहाँले चाहिँ अब चुपचाप बसेर चाहिँ अब खान पाउँछ, यो गर्न पाउँछ, धर्मनिरपेक्ष हो भनेर चाहिँ उहाँले चाहिँ यस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ। यसले गर्दाखेरि स्वयं उहाँलाई पनि नोक्सान भइरहेछ भने हामी हिन्दूवादीहरूको पनि मनमा ठेस पुगिरहेको छ र यो चाहिँ गर्नुहुन्थेन उहाँले। यसले गर्दाखेरि उहाँको आफ्नै इमेजहरू आफ्नो चाहिँ जुन छ हामीले जनताहरूले सपोर्ट गरेको ती कुराहरू अलिकति उहाँ माइनस हुनुभएकै छ यसमा।
म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो के छ भने यो देशमा 81.17% हिन्दू र ओमकार परिवार मिलाउँदाखेरि 93% हुन्छ। जुन देशमा 93% त्यहाँ हिन्दू बाहुल्यता छ त्यो देशमा सर्वप्रथम त यी यस्ता केही पाखण्डीहरूद्वारा गतिविधि गरेर गौवंशको जुन हत्या गरियो त्यसका निमित्त हामी घोर भर्सना र दुःख पनि लाग्छ। किनभने उहाँ हर्क साम्पाङ मात्रै होइन, उहाँ जस्ता मान्छेहरूले चाहिँ त्यसलाई बढावा दिएर दोषी हो होइन, कमसेकम राज्यले त कमसेकम त्यो कुरालाई त्यो गर्नुपर्छ। तिनीहरूलाई एउटा चाहिँ धार्मिक द्वन्द्व बढाउनु हुँदैन नि त नि, कहीँ लाग्दैन राज्यको पनि हात छ कि, किनभने प्रशासन पनि लुच छ। हाम्रा मान्छेहरू हिजो एउटा के अरे हाम्रो हिन्दूवादीहरूले चाहिँ जनकपुरमा यसो केही वीरगञ्ज मस्ती नारा लाउँदाखेरि चाहिँ हामी ती 5जना 6जना माने हिन्दूवादीहरूलाई पक्रियो। तर त्यत्रो गौवंश हत्या गरेर जो कि संविधानमा उल्लेखित छ तिनीहरूलाई चाहिँ दण्ड दिनुपर्छ भनेर खुलेआम एकदम ललकारेर चाहिँ भन्छन् अब हामी गर्छौँ, के गर्छ, कसले के गर्छ भन्दाखेरि कहीँ यो राज्यले यता कन्भर्ट गर्न खोजेको त होइन। देशमा त जुन भ्रष्टाचारको काण्डलाई यता कन्भर्ट गरेर जनताको सबै यतातिर ध्यान आकर्षित हुन्छ अनि हामी जे जे गरौँला भन्ने कहीँ यहाँ पनि प्रश्न चिन्ह खडा भएको छ। तसर्थ यथाशीघ्र राज्यले तिनीहरूलाई कारबाही गरौँ र यो जुन धार्मिक सहिष्णुताबाट बचाउँ। हो कि धार्मिक यदि युद्ध भयो भनेदेखि यो देशले थाम्न सक्दैन। एक त गरिबी छ, त्यसमा अशिक्षा छ र पश्चिमा जगतहरूले यहाँ युरोपियन युनियनले चलखेल पनि गरेको छ।
अहिले जुन पहिलाको हर्क साम्पाङ र अहिलेको हर्क साम्पाङमा के फरक छ भन्दाखेरि पहिला उहाँले एउटा मेहनत गरेर सुरुदेखि एउटा जुन पानीको एउटा नारा लगाएर एउटा धरानमा जुन एउटा जुलुस निकाल्ने होइन, आन्दोलन गर्ने त्यस्ता गतिविधि गरेर उहाँले जित्नुभयो होइन। एउटा स्वतन्त्रबाट जित्नु भनेको धेरै ठुलो कुरा हो। त्यतिखेर हामीले उहाँलाई एकदम प्रशंसा नै गर्थ्यौँ। तर अहिले भन्दाखेरि उहाँले धेरै गलत क्रियाकलाप गर्दै हुन्छ। कसरी भन्नुहुन्छ भने तपाईँ अहिले हर्क साम्पाङलाई हेर्नुहोस्, फेसबुकदेखि लिएर हिन्दूको विरोध गर्ने कामहरू उहाँहरूले बढी गरिराख्नु भएको छ। अब कसरी गर्दै हुनुहुन्छ भने फेसबुकमा एउटा तपाईँले अहिले भर्खरैको स्ट्याटस हो, उहाँले तपाईँले हेर्न सक्नुहुन्छ, हिजो कि अस्ति उहाँले स्ट्याटस लेख्नु भएको थियो कि भाइटिका कुन धर्मको हो, यहाँ हेर्नुहोस्, कुन धर्मको अन्तर्गत चाड हो भाइटिका थाहा छैन अरे। ए त्यो मूर्खलाई थाहा छैन त्यो कुन भाइटिका हो, कसको कुन धर्मको भाइटिका हो भन्ने थाहा छैन? त्यो मेयर बौला मेयर हो। त्यो अगर राम्रो मेयर भएको भए हिन्दूको विरोध गर्ने थिएन। त्यहाँ किन त्यो धरानमा हिन्दू छैन? त्यो कसको अनुमति लिएर त्यहाँ चर्च खडा गरिएको छ? मन्दिरको अगाडि चर्च खडा गर्ने होइन? त्यो एउटा हर्क साम्पाङको त्यत्रो पावर छ कि हिन्दूलाई उनीहरूले के कमजोर सोचिरहेछन्? त्यो कसको माथि त्यो चलिरहेछ भन्ने कुरा पनि हामीले बुझिरहेछौँ। त्यो एउटा विदेशीको दलाल, एउटा विदेशीको तपाईँले कुरामा त्यो हिँड्ने।
अहिले जुन वर्तमान समयमा गणतन्त्र स्थापना पश्चात र नेपाललाई हिन्दू राष्ट्रबाट विमुख गराएर धर्मनिरपेक्ष जब घोषणा गरियो, त्यसपछिको अवस्थामा दिनानुदिन अहिले पश्चिमाहरूबाट सञ्चालित क्रिस्चियन धर्ममा कन्भर्ट भएर त्यसमा परिवर्तन भएर धेरै चर्चहरू, लगभग 40 गुणाभन्दा धेरै चर्चहरू बनिसकेका छन्। यो धर्मनिरपेक्ष स्थापना गर्नुको उद्देश्य नै यहाँ अहिले क्रिस्चियनिटीलाई प्रश्रय दिएर यसलाई वृद्धि गर्दै यहाँका जो सोझा साझा जनताहरू छन् उनीहरूलाई क्रिस्चियनकरण गर्ने उद्देश्यबाट धर्मनिरपेक्ष लागू गरिएको हो। यसैको क्रममा अहिले हामीले वर्तमान अहिले भर्खरै जुन धरानमा हामीले गोपाल मन्दिरको अगाडि जुन चर्च बनेको छ, त्यो चर्च चाहिँ मन्दिर र चर्चको एकै किसिमको कार्य नभएको हुँदा चर्च र मन्दिरलाई सँगै राख्नु हुँदैन भनेर जुन किसिमबाट विरोध आइरहेको थियो, त्यसलाई चाहिँ त्यो विरोधलाई हटाउनको लागि, त्यसलाई चाहिँ अर्कोतिर ध्यानाकर्षण गर्नको लागि अहिले धरानमा फेरि गौ हत्या गरेर, गौवंशको हत्या गरेर मासु खाएको सबैतिर जुन चाहिँ संविधान विपरीत छ, सबैतिर सबै सञ्चार माध्यमबाट सबैतिर प्रसारण गरिएर त्यो मुद्दालाई चाहिँ हटाउन खोजिएको अर्थात् ध्यानाकर्षण अर्कोतिर लिएर जान खोजिएको जुन अहिले भर्खर हामीले त्यस किसिमको भर्खर हामीले जुन प्राप्त गरेका छौँ। यस विषयमा म के भन्न चाहन्छु भने यो यसरी विभिन्न किसिमका खराब कार्यहरू गर्दै गएर जनतालाई अर्कोतिर राखेर अनि त्यसलाई चाहिँ त्यो जुन कार्य छ त्यसलाई अगाडि बढाउनको लागि जुन किसिमको राज्य सरकारबाट, राज्य सरकारकै एउटा अङ्ग धरान नगरपालिका पनि हो र त्यसका मेयरले पनि यसलाई प्रश्रय दिइरहेको कुरो हामी प्रष्ट देख्न सक्दछौँ।